साथीहरू अब हामी अहिले चाहिँ डुल्नु जाँदैछौँ यहाँ फुपूहरूसँग।
कति घरमा मात्रै काम गर्दै बस्नु हौ, डुल्नु पनि जाउँ न।
त्यही त, त्यो फुल नटिप्नु भाइ।
नटिप अहिले।
रात परिसक्यो बेला हामी चाहिँ
घाँस ल्याउनु जानुपर्ने छ तल।
अनि पछाडि आएको होला नि त।
अँ, अघि हामीले बसेर राखेको गएर लगाएर राख्ने मात्रै बाँकी छ।
ल भात पकाउनु भने कतिखेर आज?
एकछिनै हुन्छ नि भात पकाउनु माथि।
अँ, फुपू चाहिँ गाई आमामा ढुक्कले खाएको त बाबाले।
गाडी सरै छ। ए त्यो चाहिँ ल्याउन त भरे राति मात्रै आउँछ गाडी त।
आलु बसाइ राखेको थियो।
अनि ऊ पनि अचार पनि किन्ने ए ल ल, म लिएर आउँछु है।
हजुर, पिनी राखेको। सकिसकेको। हुन्छ।
म त गाई घाँस
दुई हो नखिचै।
घाँसहरू काटिराखेको, लाउने मात्र बाँकी छ अब। ल म आएर जान्छु।
म भेटाउँछु भाइ, अब म भर्छु नि त, थाहा छ। हजुर। खोर्सानी पस्यो, आँखामा खोर्सानी पस्यो।
पसिसक्यो अघिको लगाएको।
डोजर चाहिँ के भएर बिग्रियो रहेछ त? हामी चाहिँ के केटाकेटी जस्तो हेर्नु हिँडेको।
हजुर।
डोजर के?
मेरो गाउँको तामाङ दाइले
हामी चाहिँ ल्याइपुगिसक्यौँ।
यो
दुईजना जाथेको होला होइन, अब कतिखेर ल्याउँछ ल्याउँछ नि, लिएर आएको भए हुन्थ्यो नि त यहाँ।
अनि दाइ देवाले त नि है खाजा खान आउँछन् भन्नुभयो अनि।
जा कान्छा लिएर आइज, जा जा पर आलु लिएर आइज ल जा न। कस्तो सक्दैन 18 केजी बोकेर भट्टी देखाउने मान्छे। अँ हजुर भन।
लिएर आउँछु भन्नु।
गिरिस आएको छैन, म त गिरिस
पोलिथिन झोलातिर लगाएर न।
म त दिइहाल्ने हो है, फेरि मेरो मिटिङ जे चाहिन्छ दिइहाल्ने हो।
मिल्ने चिजलाई नखोलौँ होइन,
मिटिङ त हरेक जे मिल्छ दिइहाल्ने हो म त।
मिल्ने चिज लाउँदा हुन्छ, नमिल्ने चिज त्यस्तो नगरौँ होइन।
यिनीहरूको अनि कम्पनी फरक छ, अलग छ भने
होइन
म त फेरि दान सान गर्ने कुरामा त दिइहाल्ने हो नि।
यादको अलगै हुन्छ नि। हुन्डई यही कम्पनीको भने चाहिँ मिल्छ।
कहाँ चाहिँ कुन चाहिँ भुक्रीको कहाँनिर चाहिँ यो चाहिँ निसेको भन्छ।
मेरो अब यहाँ मलाई आलो मिसिन लिएर जाने थियो, म धरापमा छु कि जाउँ त्यो उकालो अगाडि त्यहाँ अगाडि भन्दा बोलेर हिँड्ने बाटो त ठप्पै हुन्छ होइन।
चेन चाहिँ कहाँनिर भुक्री
अब 4 दिन हेरौँ, भएन भने त
गाडी पर रहेछ नि काकाको।
मिटिङ जति गर्छ जान्छु म। के भन्नु र अब त्यत्रो दिन बसिसक्यो, मिटिङ बिग्रियो पऱ्यो
कसरी
यो ट्र्याक्टरको खराब खराब कुरा यो उको यो
ए अघि आएको
त्यहाँ भविने छ त्यता खोज्ने भन्ने
भमिने त्यो जिरो पोइन्टमा छ ल। अँ भबिनेले लिएर आउनु, त्यसले राखेको छ ऊ पनि।
जिरो पोइन्टमा छैन भने पकाएर होइन
जिरो पोइन्टमा छ त्यो।
त्यो गर्दो रहेछ हामीलाई जानु।
नपकाइ पनि हुन्छ।
ठुलो दाजु चाहिँ पकाउने यहाँ खाजा।
भन्ने छैन। पछाडि हेर्नु त चेन कतिको बाँकी रहेछ, नत्र बिस्तारै लगाइदिउँ न, साइड लगाइदिउँ न। कहाँ तपाईँ चलाउनु, म हेर्छु। जानु जानु।
अब।
सबै नै मिले हो।
थाहा भएपछि ट्याक्क डाँडा दिँदैन, ल यस्तो भयो अर्को पठाउने कि के भन्ने पठाउँछु, चिन्ता नगरे अझै यसै गर्नु भन्दै नि नर्सा नर्सा गरे कराइरहेको।
कसो भन्दा अरे हिँड केटा 2 लाख 50 जति कमिन्छ भनेको 23 लाख जतिको गाली खाइसक्यो अरे।
सुभाष दाइ त मैले लिन धादिङ गएको थिएँ। अस्ति मलाई कत्रो इमर्जेन्सी पर्दा त म घर जानु नपाएँ।
एकछिन बसाउनु बस्यो नि, खाजा आउँछ नि, खाएर सारौँ ल।
चेन चाहिँ कहाँनिरको चेन बिग्रेको रहेछ? त्यही त। कि तल्लोपट्टिको चाहिँ घर हुँदैछ, मात्र खासै हुँदै छैन नि है। लिपि
कल गर्नु तपाईँ, कल गरेर अहिले मलाई डिसिजन दिनु। कन्ट्याक्ट लागेन, यो लागेन नभन्नु।
त्यही माथि सुरेन्द्र दाइले यहाँ चलाएर राखेका
त्यो पनि होइन, धेरै कुरो धेरै कुरो सपोर्ट गरेर
यस्तो यहाँ दाइहरूले धेरै सपोर्ट गरे नि त। मान्छे अब यत्रो मान्छे गाउँबाटै निकालिदिरहेको त दाइदिरहेको।
होइन यहाँ त हामीले सिटै मागेको भए पनि यसो गरेर सुहाउँछ कि होइन, घन्टा सिस्टमले नि त।
बस्ती साथीहरू, हामी चाहिँ जाँदैछौँ घर फर्किँदैछौँ।
काटेर।
राति पुगिसक्यो।
निन्द्रा आइसक्यो। धेरै घाँस काट्नु कुद्छु।
जानु छ कि जान्दैन पनि।
ट्र्याक्टर चाहिँ ल्याउनु नि, ट्र्याक्टर
आलु नै आएको छैन भन्छन् तर।
ऊ मैले नि त्यो हेरेको ल भाइ त्यो ए त्यो बाइक त्यो छोड्ने थियो नि त, ऊ रहेछ हले भनेर हेरेको।
म चाहिँ फेरि यादै गरेपछि देखेँ अघि थियो जस्तो लाग्यो।
आइमा हिमाल देखाइदिनु
हुन्छ
100 मिटर।
ल्याउनुपर्छ।
कति गर्नुहुन्छ?
चाहिँ हामी घर पुगिसक्यौँ। खोर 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 कुखुराहरू नि खोरा पस्नु छैन। हा।